सबै विषयमा ग्रेड प्राप्त परीक्षार्थी सङ्ख्या 2,82,42,465 र तर्फ 41,840 र कुल जम्मा 2,84,305 विद्यार्थीहरू ग्रेडेड भएका छन्। र यो ग्रेडेड हुने मध्ये जिपिए सबभन्दा बढ्ता 3.61 देखि 4 जिपिए प्राप्त गर्ने 13,502 र जिपिए 3.21 देखि 3.60 प्राप्त गर्ने 55,896, जिपिए 2.81 देखि 3.20 प्राप्त गर्ने 94,268। सबैभन्दा धेरै जिपिए प्राप्त गर्ने विद्यार्थी सङ्ख्या यो रेन्जमा छ। त्यस्तै जिपिए 2.41 देखि 2.80 प्राप्त गर्ने 59,812 र जिपिए 2.01 देखि 2.40 गर्ने 8,964 र 1.61 देखि 2 सम्म प्राप्त गर्ने 23 जना मात्रै गरेर यसमा चाहिँ टोटल 3,96,347मा नन ग्रेडेड 1,53,882 नन ग्रेड भएका छन् र टोटल नियमिततर्फ उत्तीर्ण ग्रेड प्रतिशत, ग्रेड प्राप्त गर्ने प्रतिशत 61.17% छ, 17% छ र आंशिकतर्फ 36.49% विद्यार्थीहरू ग्रेडेड भएका छन्। त्यसैले यसमा नियमिततर्फ ग्रेडेड हुने सङ्ख्या बढेको छ, तर आंशिकतर्फको ग्रेडेड हुने सङ्ख्या बढ्न सकेको छैन। हामीले गत वर्षभन्दा 36.49 मात्रै छ। र अब यो सन्दर्भमा हामीले चाहिँ प्रदेश अन्तर्गत पनि प्रदेशतर्फको पनि हामीले चाहिँ यो रिजल्ट निकालेका छौँ। यहाँहरूलाई चाहिँ हामीले प्रदेश भनौँला र विषयगत हिसाबले हेर्दाखेरि विशेष गरी सबभन्दा धेरै एनजी हुने कम्पलसरी अङ्ग्रेजीमा सबभन्दा धेरै विद्यार्थी एनजी भएका छन्। विशेष गरी 66,275 विद्यार्थीहरू एनजीमा भएका छन्, नन ग्रेडेड छन्। त्यस्तै एकाउन्टिङमा चाहिँ 41,263 दोस्रोमा। त्यस्तै यो कम्पलसरी सोसियल स्टडी र स्केल विशेष गरी सोसियल स्टडीमा 33,921 र त्यसपछि कम्पलसरी नेपालीमा 28,356। यो चाहिँ ग्रेडेड विशेष गरी धेरै विद्यार्थी एनजी भएको हो। र अब मैले यो सन्दर्भमा अहिले जसरी यो विद्यार्थीहरूले जुन जिपिए प्राप्त गरेर ग्रेड प्राप्त गरेका छन् र यी सबै विद्यार्थीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। र जुन विद्यार्थी भाइ बहिनीहरूले अहिले ग्रेड प्राप्त गर्न सक्नुभएको छैन उहाँहरूको परीक्षा चाहिँ अब हामीले चाहिँ खास गरी यो महिनाको कुन महिनाको भदौ 28 गते र 29 गते चाहिँ ग्रेड वृद्धि परीक्षा सञ्चालन हुनेछ।